थोरै चाहिँ स्पेसिफिक भएर चाहिँ यहाँ केही कुराहरू यहाँ व्यक्त गर्न खोजेँ। एन्जेलिना न्यौपाने नेपाली साहित्य, कला र सामाजिक सेवाको क्षेत्रमा उदाउँदो प्रतिभाको रूपमा परिचित युवा स्रष्टा हुनुहुन्छ। ओखलढुङ्गा जिल्लाको तत्कालीन फुलबारी 4 घोराखोरीदेखि घट्टेकुलोमा बसोबास गर्दै आउनुभएको छ। सानै उमेरदेखि साहित्य सिर्जनामा सक्रिय उहाँले बाल प्रतिभाकै रूपमा नेपाली साहित्यमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल हुनुभएको छ। बाल्यकालमै प्रकाशित उहाँका स्मृति आरम्भ, स्मृतिका पानाहरू, स्मृतिका पलहरू कविता सङ्ग्रह प्रकाशित भइसकेका छन्। कविता सङ्ग्रहहरूले उहाँको सृजनशील क्षमतालाई उजागर गरेका छन्। यसका अतिरिक्त उहाँका कविता, समीक्षा तथा अन्य रचनाहरू विभिन्न पत्रपत्रिका, स्मारिकाहरूमा प्रकाशित हुँदै आएका छन्। साहित्यसँगै अभिनय र सङ्गीतमा पनि उहाँ उत्तिकै सक्रिय हुनुहुन्छ। सत्यमोहन जोशीद्वारा लिखित महर्षि याज्ञवल्क्य नाटक, हिउँको धुन 2 नाटक तथा पर्ख र सी अनफोल्ड यो लघु चलचित्रहरूमा पनि उहाँले चाहिँ अभिनय गर्नुभएको छ। त्यस्तै कुट्नुहुन्न पालेदाई बालगीतमा आफ्नै शब्द र स्वर प्रस्तुत गरेर गायन क्षेत्रमा पनि आफ्नो क्षमता चाहिँ देखाइसक्नु भएको छ। सामाजिक तथा साहित्यिक संस्थाहरूको सक्रियताले, आबद्धताले उहाँको सामाजिक उत्तरदायित्वलाई पनि उजागर गरिरहेकी छ। नोबेल साकोस साहित्य संस्था मार्फत एन्जेलिना न्यौपाने साहित्य सम्मान तथा पुरस्कार कोष स्थापना गरेर अक्षय कोष दाताको रूपमा पनि उहाँले चाहिँ साहित्यिक प्रतिभाहरूको सम्मान र प्रोत्साहनका कार्यक्रमहरू अगाडि बढाउँदै हुनुहुन्छ। यसका साथै दुर्गा विष्णु फाउन्डेसन, साकोस साहित्यश्री पत्रिका, सप्तमी साहित्य सञ्जाल तथा एस्टेरोइड स्टुडियो लगायतका संस्थाहरूसँग आबद्ध रहँदै उहाँले चाहिँ साहित्य र कला अनि सामाजिक क्षेत्रमा निरन्तर आफ्नो चाहिँ पाइलाहरू अगाडि बढाउँदै हुनुहुन्छ। उहाँले आफ्नो प्रतिभा र सृजनशील योगदानका लागि हरिभक्त मिना बाल प्रतिभा पुरस्कार, नई गेरुनिक बाल पुरस्कार, डाक्टर कविताराम बाल साहित्य पुरस्कार, योगी नारायणनाथ ट्रस्ट सम्मान, प्रेमध्वज प्रधान साहित्य तथा कला नवप्रतिभा सम्मान लगायतका अनेकौँ पुरस्कारबाट चाहिँ उहाँ चाहिँ पुरस्कृत हुनुहुन्छ। हाम्रो यो गोधूलि कला नव युवा कला पुरस्कारबाट पुरस्कृत एन्जेलिना न्यौपानेलाई यो पुरस्कारका लागि हार्दिक बधाई र शुभकामना प्रकट गर्दछु। त्यस्तै गोधूलि शिक्षा कला सम्मानबाट सम्मानित हुने सर टिकाराम शर्मा हुनुहुन्छ, कृपया उठिनुहोला। उहाँ खास गरी